अब हामी चाहिँ नानलियन गार्डन, यहाँबाट चाहिँ हामी इन्ट्री गर्दैछौँ।
Open 7 AM, close 9 PM.
नानलियन गार्डन हङकङको डाइमण्ड हिल स्टेसन नजिकै रहेको एक चिनिया शास्त्रीय बगैँचा हो। बगैँचाको क्षेत्रफल 3.5 हेक्टरमा छ। यहाँ पहाड, पानीका विशेषताहरू, रुखहरू, ढुङ्गाहरू र काठका संरचनाहरू सहित ताङ राजवंश शैलीमा डिजाइन गरिएको छ। यो नानलियन गार्डन हङकङकै सबैभन्दा सुन्दर ठाउँहरूमध्ये एक हो। यो पार्क शान्त डाइमण्ड हिल क्षेत्रमा अवस्थित छ र गगनचुम्बी भवनहरूले घेरिएको छ। यो खुल्ने समय बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म निशुल्क प्रवेश छ, तर यसमा एउटा नियम लागू गरिएको छ, मन्दिरमा सेल्फी स्टिक निषेध गरिएको छ।
यो भित्र चाहिँ, यो अहिले हामी चाहिँ डाइमण्ड हिलमा छौँ।
यहाँभित्र प्रवेशपछि पोखरी अनि कमलका फुलहरू देख्न सकिन्छ। यहाँ जम्मा चारवटा पोखरीहरू अवस्थित छन्।
अन्सुमे? Ko kungel guming kelesi सुमार ए।
यहाँभित्र फोटो खिच्नको लागि अनुमति छैन। यहाँभित्र चाहिँ ठुल्ठुलो बुद्धको मूर्तिहरू देख्न सकिन्छ। यहाँभित्र चाहिँ प्रे गर्नेहरू पनि त्यतिकै धेरै देख्न सकिन्छ।
यो चाहिँ चिलिन नन्नरी चाहिँ बुद्धिस्ट हल रहेछ।
चिल्लिन नन्नरी छेउछाउको नानलियन गार्डनलाई सहरको बिचमा रहेको परम्परागत वास्तुकला, पानीको सुविधा र शान्त वातावरणको लागि यसलाई उच्च मूल्याङ्कन गरिएको छ। अनि यो बौद्ध चिल्लिन नन्नरी र नानलियन गार्डन ताङ राजवंशको शैली अनुसार निर्माण गरिएका थिए।
चाहिँ नानलियन को सायद झरना रहेछ।
ए यतादेखि मात्र राम्रो यतादेखि मात्र राम्रो। अहिले त यिनीहरू बनाउँदै थियो अरे।
होइन, पहिला नै बनाएको होला नि यो त।
अहिले त्यो बनाउँदै रिनोभेसन गरिदिइरहेको थियो, अनि त्यो भएर आमा हामीले बाहिर भर्खर देखाएको माथि।
ए हो, यो ढुङ्गाको आकृति हेर्नु त। हजुर, यहाँ चाहिँ सपिङ पनि गर्न मिल्छ। यो नानलिन गार्डनभित्र रहेको स्नेक खानेकुराहरू।
पाउँछ।
यो रुख चाहिँ आर्टिफिसियल बनाएको, यो नेचुरल रुखलाई चाहिँ यसरी बाटेर चाहिँ यहाँ चाहिँ आफ्नै धुनमा फोटो खिच्नेको लर्को देख्न सकिन्छ यहाँ।
लगभग 11-12 वर्षपछिको हाम्रो भेट काका काकीसँग। छोटो समय लिएर आउनुभएको युकेबाट हाम्रो काका काकी। आज हामी डाइमण्ड हिल स्थित हामी घुम्दैछौँ। सधैँभरि यसरी नै भेटघाट भइरहोस् हाम्रो काका काकीहरूसँग।
यो निकै डिप रहेछ, यो निकै गहिरो रहेछ यो। यसरी रेस्ट गर्ने ठाउँहरू रहेछ।
उहाँको भनाइअनुसार हाम्रो काका पूर्व ब्रिटिस गोर्खाको आर्मी हुनुहुन्छ। 1977को दशकमा, नेपाली 34 साल, त्यो समयको बेला सेक्कङको ब्यारेकमा 9 महिना ट्रेनिङ गर्नुभएको थियो पूर्व गोर्खा आर्मी। त्यसपछि चाहिँ 1997तिर ब्रिटिसले हङकङ छोड्नु परेको थियो।
यहाँबाट।
कहाँ पो हामी जानु खोजेको?
हामी उताबाट हो।
अब यहाँ बाटो आउने
सरी, के अरे
मेरो बडी गार्ड
बडीगार्ड चाहिँ यहाँ चाहिँ काठको होला, काठको बनाएको रहेछ है, फोहोर मैला राख्ने, can others प्लास्टिकहरू राख्ने।
एकदम गर्मी छ तर एसी पनि छ है।
हामी चाहिँ यो रोड क्रस गरेर अर्कोतिर जाँदैछौँ।
जेब्रा क्रस गरेर।
एक्जिट। हामी चाहिँ अहिले प्लाजा हलिउड, डाइमण्ड हिल स्टेसन अनि नानलिन गार्डन हेरिसक्यौँ। अब चिलियन नन्नरी भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ चिलिन नन्नरी भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। यो टावरमा चाहिँ हामीलाई जान दिएन, त्यहाँ सायद के गर्दै होला, त्यहाँ अहिले चाहिँ पर्मिसन छैन भनेर हामीले चाहिँ फर्कायौँ। त्यो मन्दिर जस्तो देखेको ठाउँमा चाहिँ।
आजको भिडियोलाई हेरेर लाइक, सब्सक्राइब गरिदिनुहोला। पुनः फेरि यस्तै भिडियोहरू ल्याएर आउनेछु।
राजा हलिउड
त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु।
हेर्नुपर्छ।
सबैको शुभ रहोस्।